Hello guys, welcome back to my YouTube channel. म तपाईहरुकै अनुसार सुमिरजङ थापा। सुसम्मान प्लिज सब्स्क्राइब गरिदिनु र फुल भिडियो साथ दिनु भन्दै सो म चाहिँ धारातिर हिँड्छु, सानो डोको लिएर बोतल छ हैन। सो आज चाहिँ गाउँमा पानी आएन, त्यसकारण चाहिँ ट्याक्क म चाहिँ धारातिर जाँदैछु। सो त्यही हो, यता चनेनतिर निस्किनु लागिसक्यो। यता म चाहिँ ट्याक्क यसै बाटो बाटै भेट्दै जाँदैछौँ। कलर तलतिर चाहिँ हुस्सो छ हैन, ट्याक्क हेर्न सक्नुहुन्छ। सो यस्तो छ माहौल ट्याक्क। म चाहिँ धारातिर जाँदैछु अब ट्याक्क लगाएर हैन। आमा भयो। घाम लगाइरहे मस्त तरिकाले। हामी चाहिँ अब धारामा जाँदैछौँ होइन। सो भाइहरू चाहिँ सुत्दै होला, तिनजना भएर होइन, कुशल अनि अमर भाइ, त्यसपछि अर्को असिम भाइ, तिनजना भएर चाहिँ सुत्दै होला। म चाहिँ एक्लै हिँडेछु, तिनीहरू चाहिँ सुत्दैछ। लगभग म अलमलको घरमा हो सुत्ने चाहिँ होइन, तिनीहरू सुत्दै होला। ट्याक्क लगाएर म चाहिँ डोको बोकेर कुद्दैछु होइन। ट्याक्क। सो ट्याक्क हाम्रो गाउँ चाहिँ यस्तो छ। ट्याक्क लगाएर यो बाटो चाहिँ माथि पारी गाउँमा पुग्छ, यो तल्लो बाटो गयो भने चाहिँ वालिङ ट्याक्क होइन। मेरो ओठ फुटेर लास्टै भयो, कस्तो ओठ फुट्यो, खतरा ओठ फुटेछ। ट्याक्क नेचुरल भाइब्स होइन, ट्याक्क लगाएर अलिअलि हिमाल पनि देखियो ट्याक्क लगाएर होइन। क्यामेरामा चाहिँ कतिको कैद हुन्छ नि, यता पनि हिमाल छ ट्याक्क हेर्न सक्नुहुन्छ ट्याक्क होइन। सो म चाहिँ बाटोमै छु, सधैँ छु। अस्ति एन्टी लाइट पर्छ होला पछाडि आएर चाहिँ मेरो ऊ आएको छ के अरे घाम आएको छ होइन, त्यही भएर चाहिँ त्यो एन्टी लाइट पर्न सक्छ। मेरो अनुहार चाहिँ अलिक कालो कालो जस्तो होइन, उसै त कालो झन् कालो देखाउन सक्छ। सो त्यसकारण कलर यस्तो छ भ्यू। फेरि ट्याक्क अलिअलि हिमाल पनि देखियो होइन। सो त्यही हो ट्याक्क। हिजो चाहिँ खोला गइएको थियो, खोला गएर फर्किएर अनि फेरि त बल पनि खेलियो, डाइरेक्ट गिरानतिर आइयो होइन। सो त्यही हो, हिजोको दिन पनि रमाइलो भयो त, मेरो भ्लग हेरिसक्नु भयो होला होइन, कलाएर रमाइलो भएको थियो। जस मलाई चाहिँ त्यस्तै लाग्छ। कब यहाँ तल चाहिँ यहाँबाट चाहिँ तल लाग्नुपर्ने हुन्छ ट्याक्क लगाएर। त्यही हो। यस्तो छ कि डाँडा काँडा फेरि यस्तो होइन, भाइब्स। ल है तलतिर लाग्यो, अब यहाँबाट तलतिर लागिसक्यो। ट्याक्क लगाएर होइन। यहाँबाट त बाटै छैन त, त्यो ढलेर रहेछ त।
कता जाने हो, बाटै रहेनछ। यस्तो कसरी जाने यस्तो ठाउँमा। तल जानुपर्छ, यस्तो बाटो रहेछ, कहाँबाट हुने यो सकिन्न। ठुलो रुख झरेछ, भाँच्यो रहेछ, ओ यो पनि भाँचिन्छ होला, ओ यो पनि सुकिरहेको छ ठ्याक्कै। यस्तो छ। सबै तल जान्छ अहिले आउँदाखेरि चाहिँ। भड्याक्कै भाँच्यो रहेछ, थाहै थिएन मलाई चाहिँ। कस्तो छ नेचुरल भाइब्स।
अहिले त कस्तो मजा घाम यार, त यहाँ नआउनु।
आऊ ट्याक्कै कस्तो दामी देखियो। ल म चाहिँ धारामा यही पत्तल मनपर्छ,
जाने तर त्यहाँ बाटो बाटो छैन भनेको त आयो।
पत्तल बनाउनु भयो हुन्छ लगाएर जस्तो पत्तल छ।
जानेको है सितै होला।
पजल चाहिँ नुहाउँदै रहेछ। यता तलतिर आएर त शीत छ होला नि अन्त, यता तलतिर आएर त शीत छ होला नि। ल एक कलर लाग्यो अब घरतिर। माथिहरू चाहिँ गइनँ, माथिहरू चाहिँ उनै रहेछ, बाटो पलक रहेछ त्यो झरेर होइन। कटुसको बुट्टा चाहिँ जम्मै झरेर रहेछ मक्केर। सो त्यस कारण चाहिँ यो तलतिर आएको छु। यता सिटै शीत छ कि, यस्तो शीत छ। त्यहाँ चाहिँ आमा पनि हुँदो रहेछ, आमा चाहिँ कपडा धुँदै धुनै रहेछ। अनि म चाहिँ हिँड्दै टक्क लगाएर शीतै छ कि यता फेरि, लास्टै शीत छ, घामै पो लाग्दैन यतातिर। अनि कहाँबाट हुन्छ यस्तो शीत छ। सो ट्याक्क ल लाग्यो घरतिर। अब घर गएर चाहिँ खाना खान पर्ने हुन्छ। त्यसपछि साँझ साँझ चाहिँ हेरौँ बल खेल्न होला सायद। हिजो खोला गइएको थियो केटाहरूसँग। चप्पलले अड्केको कि। हिजो खोला गइएको थियो, रमाइलो भएको थियो। त्यो भ्लग पनि नहेरे जतिले चाहिँ हेरिदिनु होला भन्न चाहन्छु सबैजनाले होइन। ट्याक्क लगाएर हेर्नु पऱ्यो, ट्याक्क त्यही छ नहेरेको जतिले रमाइलो छ। जेस भ्लग चाहिँ केटाहरूसँग बबालै भएको थियो। के हो सास बढेको त, यतिले पनि सेसेर फेसै पार्छ त। घाममा आइगयो कस्तो। ट्याक्क ल हिँड्ने अब चाहिँ। शीतै छ कि यतातिर, शीतै छ, त्यो शीत छ। होइन, कस्तो घाम लागिरहेछ। ल यता अनि आएँ त म। All right guys, all right. के छ तपाईँहरूलाई सन्चै छ? सो टेक कलर म चाहिँ तलतिर जाँदैछु। सो यहाँ असिम भाइको घरनिर यो गहिरामा आएपछि यति चिसो छ, लास्ट चिसो छ कि एकदम चिसो छ होइन, पुरै कमाउँछ हो, लास्ट जाडो कि पुरा जाडो। यो यति उमा मात्रै हो कि यो खोल्सा मात्रै हो कि, ठ्याक्कै यति खोल्सा मात्रै हो कि, यति जाडो बाबा, चिसो हावा कि चिसो के, चिसो भन्दा पनि चिसो के। सो ट्याक्क लगाएर जाँदैछौँ हामी चाहिँ होइन। मस्त घाम लागिरहेछ ट्याक्क। सो त्यही हो गाइजहरू, बिहान चाहिँ गइएको थियो धारामा पानी नआएर, आज चाहिँ पानी नै आएन। पानी लिन गएको थियो त्यो बोतलमा मात्रै सानो टोको लिएर। सो आज कन्टेन्ट चाहिँ त्यही भयो मेन गरी, विशेष गरी त होइन, मेन त त्यही हो। त्यत्तिकै अलिक थोरै भयो कि भिडियो चाहिँ लगभग 8 मिनटको 8-9 मिनटको भएछ। त्यही भएर चाहिँ म यो बल खेल्न जाँदा पनि गर्दैछु, नत्र त्यहाँ अलिक धेरै भयो भए चाहिँ गर्थेन यो भ्लग चाहिँ। ट्याक्क त्यही पनि एक्लै जाँदै थियो, त्यत्तिकै यसो गरिदिउँ न भनेर सो टाइम पास पनि हुन्छ मलाई होइन, ट्याक्क तपाईँहरूलाई हेर्न पनि हुन्छ। सो त्यही हो, अलिक धेरै मिनटको हालौँ न भनेर ट्याक्क होइन गाइजहरू। सो मस्त दिउँसभरि घाममा बस्दा बस्दा आज दिन गयो होइन। सो त्यही हो, जाडो जाडो भएको छ यता पनि यार, घाम लागेन नि त पारी यता छेके ठ्याक्क पारी चाहिँ यस्तो मजाले लाग्यो होइन, पारी चाहिँ यस्तो मजाले लाग्यो। अनि यता चाहिँ ओझ्याल परिसक्यो कि यता चाहिँ होइन, त्यही भएर चाहिँ ठ्याक्क पारी पारी चाहिँ लाग्छ। हाम्रो घर चाहिँ यता पारी हो, हार घरमा चाहिँ लगाइरह घाम ट्याक्क लगाएर। सो त्यही हो के अरे भाइहरू चाहिँ अगाडि गइसक्यो, तिनीहरू गएको लगभग 3 बन्न लाउँदाखेरि हो। तिनीहरूलाई खै नि किन घर बस्नै झ्याउ लाउँछ कि अब, म त मस्त हेरेर बस्छु मोबाइलहरू होइन। तिनीहरू कति गयो जान्छ कि, मलाई फोन गरेको थियो सालो केटाले जाम आउनु भनेर, तल चनेनमा झर्नु भनेर, पर्सलाइमा झर्नु भनेर फोन गरेको थियो। अनि तिमीहरू चाहिँ जाऊ म पछि आउँछु हिँड्दै जान्छु भनेर भनेको। अनि तिनीहरू चाहिँ गयो होइन। म चाहिँ एक्लै यहाँ जाँदैछु ट्याक्क लाएर ठिक्क होइन। हो त्यहाँ चाहिँ गणेश भाइको घर छ ठ्याक्क। म त्यहाँ चाहिँ गणेश भाइको घरमाथि चाहिँ ठ्याक्कै हेर्न सक्नुहुन्छ होइन। ट्याक्क त्यहाँ चाहिँ खानेपानीको ट्याङ्की बन्दैछ होइन। सो ट्याक्क लगाएर त्यहाँ खाल्टो खनेर त्यो माटोहरू देख्न सक्नुहुन्छ होइन, प्यालो प्यालो रातो रातो। सो गणेश भाइ घर चाहिँ म त्यहाँ हो। यता चाहिँ सेहाम, रामडाँडा सेहाम होइन। सो ट्याक्क लगाएर त्यहाँ चाहिँ ट्याङ्की बन्दैछ गणेश भाइ घरमाथि। सो त्यही हो, यो पानी चाहिँ कता कता लान्छ, यो त तलतिर कता कता लान्छ होला सायद होइन, मलाई चाहिँ थाहा छैन। त्यही हो। ए म चाहिँ एक्लै जाँदैछु, लहर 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 टक्क जिपा धुलो खाइयो, धुलो नि यति छ, यो त धुलो उड्दैछ, एन्टी लाइट परेर केही पनि देखियो होइन, लास्ट धुलो छ। यस्तो धुलो उडे यहाँ चाहिँ अहिले देखिन्न होला, त्यो धुलो उडे रुगा लाग्छ त हो, धुलो उडिरह। कोदोको रोटी करम च्याप। झन्
हजुर खानु
पिरो चटनी
हिजो बुवा
दुईटा दोस्रो तातो।
गएको त आएन
सकेन पर्छ नि त।
दाजुभाइलाई पठाइदिनु।
आएको के?
दाजुभाइलाई।
त्यो उसमा चिसो पानीको उ देखाएको भन्छु भनेको त कति बेसी बेसी स्याउ स्याउ स्याउ।
पिरो भयो, पिरो लास्ट पिरो,
साह्रै धुने आफ्नो पानी त धुने धुने।
लास्ट पिरो।
टिक्का रोटी खाने, चिम्चा खाने भन्ने खाले।
लहरले खाएको।
खाना।
कहाँ नयाँ मोबाइल टाक्का।
यो टिक्का रोटी पोल्ने टाइल हो। झन् यहाँ बिचमा खाँदा चाहिँ झन् यो बिचमा झन् तल ठ्याक्क यतातिर सुनिन्छ क्या।
भोलि नेक्स्ट भ्लगमा भेटौँला अब।